एभ्रिवान, तपाईहरु सम्पूर्णलाई मेरो निटिङ च्यानलमा धेरै धेरै स्वागत छ। फ्रेन्ड, आज म तपाईहरुलाई यो सिलाइ कसरी गरिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु है त। हामीहरूले हैन यो मोजा बुन्छौँ, स्वेटर बुन्छौँ, टोपीहरू बुन्छौँ दुई काँटाबाट हैन। चार काँटाबाट बुन्दा त सिलाउनु परेन, तर हामीले दुई काँटाबाट बुनिसकेपछि यसरी जोइन गर्नुपर्ने हुन्छ हैन साथीहरू। अब हामीले सामान त रेडी गर्छौँ, तर कसरी जोइन गर्ने भन्ने कुरा हामीलाई थाहै हुँदैन, त्यसले गर्दा पनि प्रब्लम हुन सक्छ नि है साथीहरू। त्यही भएर म तपाईहरुलाई आज सिलाइ गर्न सिकाउँछु। त्यसको लागि चाहिँ यस्तो खालको सियो चाहिन्छ साथीहरू है। यो ठुलो साइजको पनि हुन्छ, सानो साइजको, मोटो मसिनो पाउनुहुन्छ। यो चाहिँ स्वेटर सिलाउने सियो साथीहरू, यो बजारमा सजिलैसँग अभाइलेबल हुन्छ। अब चाहिँ यसरी साथीहरू, अब यो मोजा चाहिँ मैले यता चाहिँ कुम जोडे जस्तो गरेर जोडेँ। मैले कुम कसरी जोड्ने भन्ने कुरा पहिले नै बताइसकेको छु हैन, त्यसरी नै जोड्नु होला। अनि यो साइडमा चाहिँ हामीले यसरी जोड्नु पर्ने हुन्छ। जस्तो हामीले चाहिँ यो जोड्दाखेरि के कुरा ध्यान दिनुपर्छ भने नि साथीहरू, हामीले यता तलबाट सिलाउँदै माथि जाँदैछौँ कि या हैन या माथिबाट हामीले तल सिलाउँदै आउँदैछौँ भन्ने कुरा चाहिँ एकदमै विचार गर्नुपर्छ। अब हामीले यो तलबाट सिलाउँदै जाँदैछौँ हैन, यो तलबाट सिलाउँदा चाहिँ यो घर आफूतिर फर्केको, तलतिर फर्केकोबाट स्टार्ट गर्नुपर्छ भने यहाँबाट गर्दा चाहिँ यो माथितिर फर्केको घरबाट हामीले स्टार्ट गर्नुपर्ने हुन्छ। त्यही भएर कताबाट फर्केको भन्ने कुरा हामीले थाहा हुन जरुरी छ साथीहरू। अब यतापट्टिबाट हाफ घर, यतापट्टिबाट हाफ घर, यसरी यो चाहिँ एकदमै राम्रोसँग फिनिसिङ हुने गरेर सिलाउनु पर्ने हुन्छ साथीहरू, ताकि यो जोइन गरेको ठाउँ थाहै हुँदैन, राम्रोसित सिलाउनु भयो भने थाहै पाइँदैन। यसको लागि चाहिँ हामीले अलिअलि लियौँ साथीहरू, यो धेरै ठुलो ठुलो टाँका लियौँ भने नराम्रो देख्न सक्छ, त्यो भएर यसरी थोरै थोरै टाँका लिएर गरौँ। यो तल फर्केको घर, माथि फर्केको घर भनेर बुझ्नुहुन्न भने नि साथीहरू, हामीले यो सादा बुन्दाखेरि यहाँ हेर्नुहोस् त हैन, एउटा लाइन सिधा गइरहेको माथितिर फर्केर गइरहेको देखिन्छ भने अर्कोतिर तलतिर फर्केको देखिन्छ है। हो, त्यो चाहिँ हामीले बाङ्गो नहुने गरेर माथि फर्केको भए माथिबाट, तल फर्केको भए तलबाट मात्रै लिनुपर्छ। त्यसरी सिलायौँ भने चाहिँ जोइन भएको थाहै पाइँदैन। यसरी थोरै थोरै नट लिने र यसलाई मजाले तानिदिने, यसरी मजाले बलियो गरेर तानिदिने। फेरि यताबाट मोजा, पन्जा अनि टोपी भयो हैन, ब्ल्याङ्केट भयो र स्वेटर सिलाउनको लागि पनि यसरी नै सिलाउने हो साथीहरू। अनि हामीले यो चाहिँ एकदम बराबर हुने गरेर सिलाउनु पर्ने हुन्छ साथीहरू। यसरी बाङ्गो कतै नहोस् हैन, यो तलमाथि हुन सक्छ, हामीले एकदमै विचार गरेर गर्नुपर्ने हुन्छ। यो बाङ्गो गयो भने सिलाइ नराम्रो देखिन्छ, त्यो भएर एकदमै सिधा गर्नुहोला। यसरी फेरि टाइट गर्नुहोस्। यसरी।
निस्कन मजाले तान्नुहोला र यस पछाडि हामीले नदेख्ने गरेर लुकाइदिनु होला सफा गरेर। हेर्नुहोस् त साथीहरू, हेर्नु, सिलाइको नै थाहा हुँदैन, जोइन थाहा पाउनु भएको छ त छैन? यसरी फाटेर हेर्नु भए पनि हुन्छ राम्रोसित। ल, एकदम लाइन एकदम मिलेको छ, एकदम स्ट्रेटमा है। तपाईँहरूले पनि घरमा ट्राई गर्नुहोस् है त। र मेरो भिडियो के कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र साथीहरू, म यो मोजालाई पनि यसरी नै जोइन गर्नेछु। हस् त साथीहरू, Bye bye. Thanks for watching.